मलाई त नाचेर
अनि ल नि त
नाच नि त नि।
फोटो खिचेर म त झन्।
युङ अधानिने हर्क साम्पाङ हाङ ओ साया अधानिने माइसुमी दाखुमी अधिरुने यासमा दोसमा अधिरुने ओच्चौ।
काम पनि चाँडै नै हुने कुरो जस्तो देखिरहेछौँ। यो सामान आइपुगेको कारणले यतापट्टि देखिरहनु भएको छ, संरचनाहरू बनिँदैछ, निर्माण कार्य धमाधम गरिरहनु भएको छ हाम्रा गोर्खा चौतारीका निर्माण। सम्पूर्णलाई स्वागत छ प्रधान अनलाइन मिडियामा। विशेष यहाँ देखिरहनु भएको छ बगनबेलीले स्वागत गरेको यो श्रम संस्कृति पार्क हो। दर्शक महानुभावहरू, विभिन्न कलरका बगनबेलीहरू हामी देखिरहेछौँ सुक्ने क्रममा। ल
हो मेमोरेबल हुन्छ। हाल्नु न, उयोबाट न सक्नु न।
होइन, त्यो बोक्न सक्नुभयो? थिच्छ नि त्यसले फेरि।
ठिक छ, ठिक छ। तँ बजाउनु न तपाईँ हलोमा, तपाईँ हलो खिचिसकेको।
तपाईँ हलो जोत्नु। तपाईँ यो के भन्छ?
तपाईँ राई होइन र?
म त होइन त राई त।
राई नभएकोले पनि कस्तो थाहा पाउँदैन र।
त्यही त सोधेको नि तपाईँहरूलाई के हो भनेर।
त्यसरी होइन कि
कस्तो सुहाएको छ नि चिटिक्क पारेर, तपाईँलाई झन् कति सुहाएको।
हामी मान्छे नै राम्रै।
त्यो मेरो राम्रो राम्रो भएको।
अब कुन कुन राम्रो
ए उयोमा जान ओर्नु।
ल यहाँनिर ढाकर। ल टिकटक राम्रो राम्रो बनाउनु है। हेलो, यता हेर्नुहोस् न।
उता हेरिदेऊ रे हौ।
ए हजुर दाइ, नमस्कार दाइ।
से हेलो, नमस्कार। हजुरको शुभ नाम?
सन्जिला राई हो दाइ।
सन्जिला राई।
हजुर, खोटाङ बुइपा।
कताबाट आउनुभयो? खोटाङ। आहा, कस्तो लाग्यो यो ठाउँ?
राम्रो लाग्यो एकदम दाइ।
राम्रो। पहिला देख्नु भएको थियो यो कतै?
फर्स्ट टाइम आएको दाइ।
First time?
हजुर, उहाँ ऊ चाहिँ त्यही बस्छ, बहिनी चाहिँ अनि दाइ, त्यही भएर।
कसरी थाहा पाउनुभयो त अनि? आफ्नै बहिनी हो?
हजुर, मभन्दा कान्छो हो अनि गाउँको।
ए कान्छी भएर चाहिँ
हजुर हजुर।
गाउँले बहिनी। आहा, तपाईँ चाहिँ आउनु भएको थियो पहिला?
हजुर दाइ, राम्रो छ।
कस्तो लाग्यो है? राम्रो छ।
हजुर।
यहीँ धरानमै बस्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, भर्खर भन्दा नि म 2 वर्ष जति भयो।
2 वर्ष जति भयो यो पार्क बनेको पनि 2 वर्षै भयो अरे होइन?
हजुर। हजुर।
श्रमदानमा आउनु भएको थियो तपाईँ?
छैन, म चाहिँ आएको छुइनँ, मेरो नानाहरू चाहिँ आउनुहुन्छ।
ए लु आउनु पऱ्यो नि त, अहिलेको युवा पुस्ताहरू आउनु पऱ्यो।
हजुर।
के गर्नुहुन्छ तपाईँ?
म पढ्दैछु दाइ।
पढ्दै हुनुहुन्छ।
हजुर।
अनि श्रमदानमा त आउनु पऱ्यो नि त, सिक्नु पऱ्यो नि त।
आउनुपर्छ नि दाइ।
श्रमदान गऱ्यो भने त यस्तो राम्रो हुने रहेछ होइन?
हजुर।
कि कस्तो लाग्छ श्रमदान भनेको के छ तपाईँको बुझाइमा?
गर्नुपर्छ श्रमदान।
हाँसै उठ।
हजुर।
पहिला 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 पनि आउनुहुन्थ्यो होइन जे होस् यो ठाउँतिर कि फर्स्ट टाइम हो तपाईँको पनि आउनुभयो?
हजुर, आएको आएको म त। हजुर।
दिदीलाई टिकटक गराउने आज।
हजुर।
खै को नाच्ने चाहिँ को हो? ल त दुईजना नाचेर देखाउनु त, म यहाँ मेरो च्यानलमा देखाउँछु दुईजना। हेर्नु
भयो दाइ,
युट्युब च्यानल छ त हजुरको?
यो ठ्याक्कै हो त, हो त,
के छ नाम दाइ?
अहिले भन्छु नि त, पहिला नाचेर देखाउनु टिकटक
उहाँ चाहिँ नाच्नुहुन्छ, म त
ऊ पनि नाच्छ नि दाइ।
हो।
नाच्दिनँ।
ल नाच्नु त, यस्तो राम्री मान्छेहरू नाच्दा बा कतै मेरो च्यानल पनि भाइरल भइहाल्छ कि।
आउँदैन दाइ मलाई त। मलाई त आउँदैन हौ दाइ।
लु न नाच्नु न।
मलाई त नाचेर
अनि ल नि त
नाच नि त नि।
फोटो खिचेर म त झन्।
है, दुईजना मात्रै आउनुभएको?
दाइहरू नि हुनुहुन्छ दुईजना।
ए यता पनि हुनुहुन्छ?
हजुर
ए भनेपछि घुमघाम रमाइलो हुँदैछ।
हजुर दाइ।
बसै पहाडै छ तपाईँको?
हजुर दाइ, म केही कामले यता झरेको थिएँ अब। हजुर हजुर
अब फेरि फर्किने? ल धेरै राम्रो मान्छेहरू आज भेट भएको छ धरानको श्रम संस्कृति पार्कमा होइन?
हजुर हजुर।
थाहा छ नि नाम? यो पार्कको नाम त थाहा छ नि तपाईँलाई?
ओसो पार होइन है, के अरे
थाहा छ।
के पार्क अरे भन्नु त हजुर?
धरान संस्कृति पार्क। ए धरान संस्कृति पार्क।
मैले सुनिनँ।
मलाई त लाज लाग्यो।
सानो स्वर छ कि उसको दाइ।
अन्त सुनिनँ। श्रम संस्कृति पार्क,
सांस्कृतिक पार्क
श्रमबाट बनिएको हो। यहाँनिर छ नि, यो चाहिँ के हो देख्नु चिन्नुभयो? यो चाहिँ ठ्याक्कै उभिरहेछ, के को मूर्ति होला?
रहेछ, खोइ होला।
रेछाकुले हो, रेछाकुले हो कि खोइ एउटा भारी बोकिराख्नु भएको छ
बाजे बाजे है।
बाजेले हजुर।
ल उहाँले चिन्नुहुन्न रहेछ ठ्याक्कै। यो चाहिँ पहिला हाम्रो बाउबाजेहरूले यसरी ढाकरमा होइन नुन बोक्थे अरे।
ए नुन।
ए है।
हजुर दाइ,
ल जे होस् कुराकानी गरेँ, खुसी लाग्यो।
हजुर दाइ, खुसी लाग्यो।
यता तिम्रो नाम पनि भनिदिनु त।
मेरो सुशीला राई।
सुशीला राई, हाल धरानै होइन?
हजुर। हजुर।
ल अब अर्को पालो श्रमदानमा आउनुपर्छ है त।
हुन्छ।
ल ल रमाइलो कुराकानी गर्दै म यो श्रमदान चौतारीको मेन भागमा आइपुगेको छु। प्रवेश निषेध लेखिएको छ। यतापट्टि यहाँ एउटा चौतारी बनिँदैछ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। दाजु नआएको त केही छैन नि, एउटा घरमा चाहिनु पर्ने सबै आउँछ,
हजुर सर।
सेटिङदेखि लिएर हेरौँ न। नभए अहिले घर बनाउँदा त पार्ट पार्टको हुन्छ होइन, जस्तै रडको काम गर्ने फाल्टै हुन्छ होइन, कि कस्तो पो हुन्छ दाजु?
यस्तो घरको अब भन्नाले पनि अलिकति के छुट्छ भने पार्ट चाहिँ प्लम्बरको फाल्टै हुन्छ अनि वायरिङ फाल्टो, त्यति चाहिँ हो मेन छुट्ने।
हजुर मेन छुट्ने
अनि यो इँटाको काम त सम्पूर्ण एउटैले गर्छ,
एउटैले, यो रडको काम चाहिँ
रडको काम बेग्लै हुन्छ।
बेग्लै हुन्छ। जेस
धेरै छ भने, थोरै छ भने त आफै गर्छ जहीँ पनि।
ए ल हाम्रो दाजुहरू यहाँ खटिरहनु भएको छ। ठ्याक्कै यो श्रमदान चौतारीको मुखैमा एउटा यहाँनिर यो रमाइलो चौतारी बनिँदैछ होइन दाजु?
हजुर एकदम यो अर्कै खाले भनौँ न, अब गाउँघरतिर जस्तै नै बनाउनु चाहिँ खोजेको हो।
बनिँदैछ, बनिसकेपछि थाहा हुन्छ होइन हामीलाई।
हजुर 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 हजुर।
ल हस् हुन्छ, धन्यवाद। म अगाडि जाँदैछु। आज चाहिँ म यता माथि यो बाटोबाट जान्छु, सधैँ तलबाट जाने गर्दथेँ भने आज चाहिँ ठ्याक्कै भित्रबाट जाँदैछु। काम धमाधम गरिरहनु भएको छ हाम्रो मित्रहरू। यो बलुवा बलौटे घारीमा यसरी अम्लिसोहरू बोट बिरुवाहरू हामी देखिरहेछौँ भने यतापट्टि यस्तो छ यहाँको अवस्था। काम गर्दै हुनुहुन्छ, बिरुवाहरूको अवस्था देखिरहनु भएको छ। ल यो मुनि जाने पनि ढलाई सुरु होइन भइसक्यो।
विशेषै हुँदैछ।
ल ल गजब रमाइलो पो हुने भएछ त अब, गजब रमाइलो। रहनु भएको छ त महानुभावहरू।
महानुभावहरू, यो किसिमको बन्दैछ यतापट्टिको बाटो भने तल्लोपट्टि आराधरान त पहिल्यैदेखि थियो। यो नयाँ संरचना गजबको बनिरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ। ठ्याक्कै यहाँनिर हेर्न सक्नुहुनेछ, रातो पहेँलो र यो सिमेन्टको कलर हामी देखिरहेछौँ। हेर्दै कस्तो राम्रो बनिएको छ, मनै लोभ्याउने। पहिला यो ढलाइ गरिने भन्दा अलिकति नराम्रो पो देखिने हो कि जस्तो लागेको थियो, तर पछिल्लो समयमा सबैको प्रश्नको यो उत्तर पाइसक्नु भएको छ। गजबको ढलाइ पनि यति राम्रो बनाएको छ, धेरै राम्रो गजबको बनाएको छ। पर्यटकहरूले पनि धेरैले मन पराउनु भएको छ। यो बाटो रङ्गीचङ्गी बनिएको छ। ठ्याक्कै ढलाइ गरे पनि यहाँनिर माथि ब्लक को छाप लगाइएको छ र कलर पनि हानिएको छ। निकै गजबको यो श्रम संस्कृति पार्क बनिएको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ, यो विशेष श्रमदान चौतारीदेखि आराधन परिसरसम्मको यो बाटो यसरी प्रत्येक दिन बनिँदैछ, काम गरिरहनु भएको छ हाम्रो मित्रहरू। ल यताको पनि लगभग उँभो चढ्ने बाटो आइसक्यो। तपाईँ भागेको म आउँदा ए
भागेको होइन हौ, तपाईँको दोस्त हो तपाईँको।
यो चाहिँ यस्तो स्लोप हुने रहेछ होइन कि सिँढी हुन्छ यहाँ?
यो स्लोप हो, यो व्हिलचेयर आउने बाटो
यो तल्लो साइड कि यता चाहिँ?
त्यहाँदेखि उतापट्टि।
ए यतापट्टि, यता चाहिँ
हजुर, यता सायद गार्डन नै हुन्छ होला के
ए गार्डन हुन्छ। अनि नर्मल मान्छे चाहिँ कहाँबाट हिँड्ने?
नर्मल मान्छे चाहिँ ट्याक्क
सिँढी हुँदैन यहाँ कि यही बाटो? यो सबैको लागि नै यो?
त्यो व्हिलचेयर त्यहाँबाट आउँछ कि यहाँको डिजाइनमा चेन्ज भइरहेछ होइन।
त्यो व्हिलचेयर चाहिँ यहाँबाट कुद्ने हो।
अब यो चाहिँ उताबाट आउँछ क्या नर्मल मान्छे चाहिँ
यहाँ रेलिङ बस्छ, यहाँ रेलिङ बस्छ,
ए
टक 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 टक।
उताबाट।
उतैबाट आउने हो।
यो अगाडि चाहिँ वेटिङ जोन होइन?
हजुर,
यो पनि सुरु सेम उताको जसरी गरिन्छ कि यो चाहिँ फरक छ? केही छ डिजाइन थाहा छ तपाईँलाई?
त्यो नर्मल हो, त्यो नर्मल।
नर्मल हुन्छ, यो जस्तो हुँदैन?
यो जस्तो अहिले चाहिँ हामी नर्मल गर्छ, सम्भवतः त्यहाँ टाइल लाग्छ अझ एक्स्ट्रा हुन्छ
ए टाइल लाग्छ, कस्तो टाइल लाग्छ मतलब?
त्यहाँ चाहिँ। यहाँ जुन लाग्छ सायद त्यही लाग्न सक्छ त्यहाँ
ए ए ए ए त्यो अब लगभग 50%मा आइपुग्यो यो बाटो चाहिँ, अलिक छैन होला नि,
है। 50 त भयो, 50% त भयो।
भयो नि। आहा, भनेपछि यो वैशाखमा मान्छेहरू हिँड्नु पाउँछ कि क्या हो यहाँ
वैशाखमा त मजाले नयाँ बुट्टा बुट्टा भएको बाटोमा ट्याक्क नयाँ वर्ष मनाउने होइन।
मजाले? आहा, मनाउने।
नयाँ वर्ष भनेको चाहिँ वैशाखैभरि मनाउनु पर्यो। पहिलो वैशाखैभरि पहिलो दिन
वैशाखैभरि हो त। यो पनि सबै संरचना वैशाखैभरि सिद्ध्याउने प्लानिङमा होइन योजना
हाम्रो चाहिँ तीव्र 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 योजना चाहिँ त्यही हो। वैशाखभरिमा चाहिँ जसरी पनि यो गोर्खा चौतारी नयाँ वर्ष मान्न आउने मान्छेहरूले चाहिँ यहाँ आउने, फोटो खिच्ने ओर्ने होइन, रमाउने गरेको बनाउने हाम्रो चाहिँ चाहना हो।
चाहना।
चाहना।
यो बिचको चाहिँ गोलो हुन्छ कि कस्तो हुन्छ?
अनि हाम्रो
गोलो देखिरहेको छु मैले।
अहिले चाहिँ त्यो गोलो हो, यसलाई अब प्लस्टरमा चाहिँ यसको पाटा पाटा गरेर 13 पाटा बन्छ क्या यसको चाहिँ।
ए यसको चाहिँ 13 पाटा।
13वटा पाटा बन्छ। त्यो नै एक खालको बडो रमित लाग्दो हुन्छ नि त हौ, हेरौँ हेरौँ जस्तो कस्तो होइन,
ओहो, हेरौँ हेरौँ, रमाइलो गजब, एकदम
एकदम कताबाट हेर्दा पनि अरे यसको त म त यसो सिधा पुग्नै सकिनँ, अझै घुम्दैछ त भन्ने जस्तो खालको होइन, कस्तो राम्रो हुन्छ नि।
राम्रो। जे तपाईँ र मेरो टोपी साट्नुपर्छ कि क्या अरे?
यो मसला मलाई म यतै छु, म यतै छु।
ए तपाईँ यता हो? ए
ओभर थकित त भएर
उहाँको र मेरो चाहिँ टोपी साट्नु पर्ला जस्तो लागिरहेको छ है।
टोपी स्टार्ट त कस्तो देखिन्छ होला।
हो त्यही त, मेरो ढाका टोपी
मेरो यो फेरि आफ्नै होममेड हो फेरि, यो बजारमा किन्न पाउँदैन नि त।
होममेड हो। कसले भाउजूले बुनिदिनु भएको हो कि आफै हो?
म आफै हो, आफै हो
ए आफै हो। हो my God, यतिको त हुनु पऱ्यो क्या। मिस्त्रीमा कला त गला पनि छ यार, कला त छँदैछ, हरेक कुरो सम्पन्न है।
हो है।
के भन्नु र ल, हो धेरै कुरो जान्नु पनि घाटा पो छ त होइन।
यस्तोलाई न यता न उताको भन्छ क्या,
न यता न उता बिचमा हुन्छ।
कतै लगेर राख्यो भने।
यता उहाँ चाहिँ फेरि पुरा कुरा सुनेर उता भाग्नुभयो। यस विचार मात्रै गर्दै हुनुहुन्छ।
उहाँको नाम चाहिँ फेरि चार्ली हो, फेरि एक्स्ट्रा मान्छे चार्ली।
चार्ली हो? ए टिङ्गो चार्ली,
चार्ली साह्रै राम्रो नाम क्या, नाम
साह्रै राम्रो, गजब राम्रो। हाम्रो साथीहरू यसरी जस रमाइलो कुराकानी गर्दै उहाँहरू काम गरिरहनु भएको छ।
हरेक हरेक है।
रमाइलो छ नि, हाँस उठ्यो नि होइन, थोरै भए पनि। ए त्यस्तो गर्मीमा कति काम मात्रै गर्नु होइन।
अन्त
हजुर।
अनि उहाँहरू जस थोरै भए पनि हाँस्नु भएको छ, तर काम चाहिँ छाड्नु भएको छैन। हाँसे पनि काम छोड्नु भएन।
काम छोड्दैनौँ नि त, त्यति चाहिँ हाम्रो इमान्दार छन् साथीहरू,
कानले सुनिरहेछ, मुखले हाँसिरहेछ होइन, हातले काम गरिरहेछ।
हातले गरिरहेछ।
ओभरअल यो छ यहाँको अवस्था। जस काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। म आज यता भित्र जान्छु, यहाँको अवस्था पनि थोरै जानकारी दिनको लागि। यहाँ तल टाली पनि आइसकेको अवस्था, अब यो पनि सायद लगाइनेछ। यहाँ एकजना चाहिँ ठ्याक्कै फेरि बिचमा लड्नु त लडिँदैन नि, लडिँदैन, जे होस् रमाइलो। यहाँनिर एउटा स्तम्भ बनिँदैछ यसरी। के मसला अहिले टाल्ने काम मात्रै हो?
हजुर
ए ल, यस्तो छ, बिस्तारो बिस्तारो यो भङ्गेराले गुण लगायो जस्तो होइन।
हो, बिस्तारै हुँदैछ।
बिस्तारो सिमेन्ट बलुवाहरू अडाउनु पर्यो त्यहाँ। ल यस्तो पो बनिँदैछ है दर्शक महानुभावहरू, यो धरानको श्रम संस्कृति पार्कमा यो विशेष गोर्खा चौतारी हो। काम धमाधम गरिरहनु भएको छ, फिनिसिङको काम गर्दै हुनुहुन्छ उहाँहरू मित्रहरू। यता भित्ताको लागि टालीहरू आइसकेको अवस्था मैले तल्लोपट्टि देखिरहेको छु।
त्यति भनेन भने राम्रो नि हुन्छ, त्यतिको त हुनै पर्यो।
यस्तो छ। ल है, साह्रै रमाइलो। यहाँ चाहिँ के यसले चाहिँ फिनिसिङ दिनु पर्यो सर।
सकेपछि कुदाउनु पर्ने, अब यसले यसको नापीमा फिनिसिङ आउनु पऱ्यो। ऊ त अब बाहिर सकेन होइन, त्यो सुक्न पऱ्यो कि कुदाउनुलाई, नत्र त्यो यसले फेरि भत्काउँछ नि त,
ए सुकेपछि सर तान्यो।
कमालोमा त काटिहाल्छ नि त होइन। नयाँ भनेको चिसो हुन्छ, अनि चिसो त्यो भर्खर लगाउँदै गरेको त उडाइदिइहाल्छ। अनि सुकेपछि चाहिँ यसले दामी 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 ओभर। अनि के तपाईँ त आजभोलि अफिसमा पनि खासै देखिनुहुन्न त?
ए फिनिसिङ पो भइसकेछ त नि। यति होला होइन हाइट चाहिँ यसको। तपाईँहरूको सुता टँगाइले यति नै पुग्यो। ल यसरी काम गर्दै हुनुहुन्छ हाम्रा दाजुभाइहरू गोर्खा चौतारीमा। यतापट्टिको यो बाटो पनि बनाउँदै हुनुहुन्छ। यसलाई ठ्याक्कै अब डिजाइन दिन बाँकी, माथिबाट पहेँलो कलरको यो डिजाइनको लागि तयारी होला। यो सुकेपछि ड्याममा हान्ने होइन,
सुकेपछि छाप हान्ने ड्याम ड्याम।
ल ड्याम कि ड्याम हामीले छाप हान्छ। यता अब यी रड बुनेर तयारी। यस तपाईँ पुजारी त होइन नि?
होइन, म पुजारी होइन।
ए जोखाना हेर्दै हुनुहुन्छ र नि होइन?
होइन, त्यो
त्यो गलत हो।
गलत हो त्यो।
टेरेको अघि तपाईँ त झन् बिहोस होइन, ढुङ्गा सरर बोकेर कुदिहाले, ठेला पनि ठेलिदिइहाले होइन।
अनि एकछिन त सघाइदिएँ,
रमाइलो पो देख्न पाइन्छ त होइन।
रमाइलो पो देख्न पाइन्छ। अलि एकछिनसम्म गर्नुहुन्छ कि भनेको झन् एकछिनमा फेरि तापिहाल्छ।
गइहाल्नु भयो।
गइहाल्नु।
त्यसै त ओसो रमाइलो ठाउँ हो।
नाम त के पो भन्नुभयो अघि उहाँले भन्नुभएको थियो, बिर्सेछु म पनि।
फेरि भनिदिनुहोस्।
होइन,
नभन्ने?
नभनौँ।
ल ठिकै छ, नामै काफी छ हाम्रो सोल्टीको।
नामै काफी। हजुर,
ल यतापट्टि पनि आजदेखि काम सुरु होइन। यो
भोलि यो ढलाइ हुन्छ?
ढलाई कस्तो उताको जस्तो पार्ट पार्ट हो कि यहाँ चाहिँ सिङ्गो हो पुरै?
होइन, सिङ्गै हो पुरै। हजुर पुरै तपाईँको माथिदेखि तलसम्म पुरै।
ल पुरै। तर यता यो बाटोमा त उता जस्तै बस्छ होला होइन?
बाटो चाहिँ उता जस्तो बस्छ अरे।
ए ल ल यसरी काम हुँदैछ। हाम्रो साथीभाइहरू ब्रिफिङ पनि गर्नलाई एकदमै माहिर हुनुहुन्छ। जस हामीले प्रत्येक प्रश्नको उत्तर, हजुर प्रत्येक प्रश्नको उत्तर उहाँहरू दिनुहुन्छ।
गाना गाउनु लाउनु भएन हाम्रो गानालाई।
जस
चार्ली सरलाई केही सोध्नु न त्यहाँ, चार्ली सरलाई क्या उता
चार्ली सर उहाँ उता अघि अघि पर पुग्नु भयो नि, उहाँ ठ्याक्कै जोखाना हेरेर, जोखाना हेर्दै हेर्दै पर पुग्नुभयो।
लजाएर भएको छ के चार्ली सर भाग्नुभयो।
अब के गर्नु, खतरा मिठो खाना बनाउने मान्छेले अझैसम्म लगभग कामै सिद्धिनु लाग्यो, अझैसम्म मलाई टेस्ट गर्नु बोलाउनु भएको छैन।
अनि
केही छ भन्नु?
तपाईँ मेरो साथी नै होइन त अनि कसरी म बोलाउने?
कसरी होइन, साथी होइन भनेपछि त यार अनुहार त मिल्छ त यार हाम्रै।
ठिक छ त अनि।
म अलिकति सेतो सेतो हो कि भन्ने जस्तो मात्रै रहेछ, टोपी पनि ओढेकै छौँ।
अलि अलि हो। अब यसरी जोडी बसे त मेरो पक्का साथी हो।
ठ्याक्कै आँखा पनि सानो सानो चिम्रे चिम्रै छ, मिल्छ सबै कुरा, कसरी साथी होइन भने।
हो, मिल्छ।
यस ठिक छ, आराम छ।
ठिक छ।
ल यसरी रमाइलो कुराकानी हो, अन्यथा नलिनु होला तपाईँहरूले। रमाइलो गर्दै उहाँहरूसँग कुराकानी गर्दै म अगाडि बढिरहेको छु। यता हाम्रो भाउजू हुनुहुन्छ, दाजुलाई छोडिहाल्नुभयो होइन, हाँस्नु मात्रै भयो। ठिकै छ, म अगाडि जान्छु, फर्किने क्रममा छु। यहाँ विभिन्न संरचनाहरू बनिरहेको अवस्थामा यहाँ चाहिँ पुरा सिल प्याक यस्तो एउटा आइपुगेको छ। सायद यो गोर्खा चौतारीको लागि टाली आइपुगिसकेको अवस्था छ। ओहो, थिकनेस हेर्नु न, निकै बाक्लो छ है यो चाहिँ। यो हो नि त तरिका, यत्रो बाक्लो गजबको आइपुगेको छ। यहाँ अब सायद यो टाली लाउने काम पनि चाँडै नै हुने कुरो जस्तो देखिरहेछौँ। यो सामान आइपुगेको कारणले यतापट्टि देखिरहनु भएको छ, संरचनाहरू बनिँदैछ, निर्माण कार्य धमाधम गरिरहनु भएको छ हाम्रा गोर्खा चौतारीका निर्माण टोलीहरू। एकसाथ काम भइरहेछ, विभिन्न कामहरू गरिरहनु भएको छ। माथिल्लोपट्टि भवन बनाउने काम भइरहेको छ। गोर्खा चौतारी, मिनी गोर्खा चौतारी, यतापट्टि बाटो बनिँदैछ र यतापट्टि चौतारी पनि बनिँदैछ है दर्शक महानुभावहरू। यस्तो छ यो श्रमदान चौतारी हो दर्शक महानुभावहरू। रमाइलो छ, पर्यटकहरू फोटो खिच्ने, भिडियो बनाउने गरिरहनु भएको छ। पक्कै पनि तपाईँहरू यस श्रमदान चौतारी, श्रम संस्कृति पार्क, रोज गार्डन, रक गार्डन आएर धरानमा आउनु सक्नुहुनेछ र रमाइलो गरेर जानु सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुनेछ, भिडियो बनाउन सक्नुहुनेछ भन्दै यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै म राजले बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।
यहाँ उहाँहरूले चाहिँ बोल्नुहुन्छ क्या राम्रो कुरा।
तपाईँ पनि बोल्नु न राम्रो कुरा। ल, कहाँबाट आउनुभयो अरे तपाईँहरू?
हामीहरू बिर्तामोड झापाबाट। हजुर हजुर।
झापाबाट। कस्तो लाग्यो यो ठाउँ?
यो ठाउँ त अब एकदम रमाइलो राम्रो लाग्यो।
पहिला आउनु भएको थियो?
पहिला अस्ति 2 महिना अगाडि आएको थियौँ, त्यही भएर राम्रो भएर चाहिँ फेरि आउने गरेँ हजुर, साथीभाइहरू लिएर,
2 महिना अगाडि आउनुभयो, फेरि आउनुभयो,
साथीभाइहरूलाई हजुरबाहरूलाई लिएर आएको हजुर।
निकै धेरै आउनु भएको छ।
हजुर हामी 10 जना।
10 जना एउटै गाउँको मिलेर आउनुभयो।
हजुर हजुर, एउटै गाउँको। हजुर हजुर, गाडी रिजर्भ।
गाडी के रिजर्भ ल्याउनु भएको छ कि?
हजुर
ओहो, रिजर्भ गरी गरी आउनु भएको छ नि।
हजुर,
रमाइलो छ धरानको यो पार्क।
एकदम रमाइलो, हामीलाई त आत्माबाट एकदम मन परेको है ठाउँ, पार्क पनि एकदम रमाइलो लाग्यो।
हाम्रो छोराछोरीहरूले पनि यसरी नै जानु।
अब अरू त के भन्नु सक्छु र।
है, तपाईँको नाम भन्नुहोस् त।
हजुर, मेरो नाम जसमाया राई।
जसमाया राई। यता उहाँ चाहिँ
पापा भन्नुहोस् त।
म राई नै हुँ हजुर।
कति वर्ष पुग्नुभयो?
88।
94 सालै हौँ, गुणा गर्नु पर्यो सर।
गुणा गर्नु पर्यो। तपाईँ गरिदिनुहोस् त, कति पुग्नु भएछ?
कति वर्ष
मेरो चाहिँ उहाँ चाहिँ मेरो पापा हो होइन, राई भाषाबाट भन्छ। उहाँ भनौँ ताप्लेजुङ जन्म भएको। अनि पहिला चाहिँ यहाँनिर के अरे धरा ए इलाम बिजनबारी उता दार्जिलिङबाट चाहिँ नुनको भारीहरू बोकेर ढाकर यो साह्रै खुसी लाग्यो अरे हाम्रो पापालाई। अनि यता चाहिँ मेरो ससुरा हुनुहुन्छ मोतीराज राई, उहाँ चाहिँ मेरो बाबा खड्गबहादुर राई।
ए ल,
ताप्लेजुङबाट चाहिँ साह्रै बोकेर खुवाएको, तिमीहरूलाई मैले खुवाएको भन्नुभयो, एकदम खुसी लाग्यो।
हामी ताप्लेजुङकै इलामे नै हौँ।
नुन बोक्नुभयो ढाकरमा?
हजुर।
अहिले त्यो देखियो ठ्याक्कै यहाँनिर ढाकर बोकेको मूर्ति।
देखियो, हेरियो, चित्त बुझ्यो।
म मै जस्तो पो लाग्यो सर।
तपाईँ जस्तो लाग्यो?
खिचेर राखिदिएको त तपाईँको।
हो त। अनि कति केजीसम्म बोक्नुहुन्थ्यो?
अनि 60-70सम्म त बोकियो नि।
ए क्विन्टलै त होइन नि, पहिला त अब एक क्विन्टल बोकेर क्विन्टलले नै नाम राख्थे।
क्विन्टल त
अनि सामानहरू अनि उताबाट घरबाट चाहिँ सुर्ती बनाउनु हुन्थ्यो होइन, अनि घिउ
नाउरा थियो त
ए अँ अँ
टिनको टिन ल्यायो, अनि त्यहाँदेखि उता के अरे बिजनबारी दार्जिलिङ लानुभयो होइन।
हजुर।
अनि पोहोर पनि आएको थियौँ यहाँनिर। अब हर्क साम्पाङ मेयरजीलाई चाहिँ भेट्नु इच्छा थियो हामीलाई, आयौँ, अलिकति सहयोग पनि गऱ्यौँ 20,000 जति।
ए सहयोग पनि गर्नुभयो।
अनि यहाँ दत्त सरहरूको नम्बर थियो मसँग, अनि फोन भेटिनँ हो।
अँ
अनि मेरो बुवासँग चाहिँ यसो भेट गराउनु विचार थियो, दत्त सरहरूसँग चाहिँ भेट भएको मेरो भिडियो छ।
अँ अँ ए भनेपछि आइरहनुहुन्छ, जे होस् धरानलाई माया गरिरहनुहुन्छ, सहयोग पनि गर्नुभयो।
पोहोर पनि आयौँ एकदमै। अनि आज चाहिँ विचार छ अब चिन्डे डाँडा सुम्निमा पारुहाङ बनिने ठाउँमा पनि जाउँ भनेको, कति टाढो छ थाहा छैन होइन।
ए
यहाँ हाम्रो बुवा चाहिँ अब 88 वर्ष पुग्नुभयो, यहाँ ससुरा 70 काट्नुभयो होइन।
ए ए
देखाइराखौँ न त हाम्रो सुम्निमा पारुहाङको भन्ने विचार छ सर।
ए अनि अहिले जाने तपाईँहरू?
भ्याइन्छ होला कि भ्याइँदैन त्यो थाहा छैन।
अब भ्याइँदैन होला सर, अब भ्याइँदैन
होइन जाने पुगेर आउने
जाने नि यहाँ पितृ भएको बाउहरूलाई पुऱ्याउने।
पुगिन्छ पुगिन्छ, नजिकै छ यहाँदेखि तल अब झरेर 15 मिनट उकालो चढेपछि भइहाल्छ।
पुगिन्छ हजुर।
ए ओ पैदल
होइन, त्यस्तो गाडीमा चाहिँ के
पैदल होइन, गाडी नै जान्छ,
गाडीले।
गाडी
अनि हामी चाहिँ सर यो बिर्तामोड 10 हाम्रो समूह छ सारा नेपाल होइन, चन्द्रमुखी सारा महिला समूह नम्बर 2 को चाहिँ हामी टोल भएर आएको होइन, समूहबाट चाहिँ आएको हो हजुर।
मजाले गाडी जान्छ। हजुर। अँ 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 समूहबाट आउनुभएको?
यहाँ हामी सबै सदस्यहरू हो,
ए सदस्यहरू सबै। ल।
सदस्य उहाँ मेरो बुवा, उहाँ चाहिँ सदस्य नै हो।
म चाहिँ होइन है हजुर सदस्य, किनभने
उहाँको
उहाँ अथित
श्रीमती मेरो सासू होइन, तारामाया राई बित्नु भएर त्यही उयोमा बसिराख्नु भएको छ सदस्यमा
नम्बर काटिएको रहेछ कि सर, किनभने माथि केटाकेटी हेर्न
ए
होइन।
जाँदा पनि त
सदस्यमा।
अहिले चाहिँ निस्किनु हुनेछ, त्यही भएर घुमाउनु लिएको नि हामीले सर।
टिकट पैसा लिएन।
ए तपाईँ चाहिँ नाम कट्टा पर्नुभयो?
नाम कटा त नाम कटा अब त्यहाँनिर जाँदा
पहिला लौरेहरू नाम कट्टा भनेर कोही कोही सुनिन्थ्यो नि, त्यस्तो पर्नुभयो?
त्यो त्यहीमा पऱ्यो अब, किनभने का
लाउरे भिड्नु जानुभएको अरे, फेरि आइज भन्नु अरे, त्यतिकै जानु नै भएन।
अँ
हजुर नाम कटा हो, नाम कटा नै भयो।
नाम कट्टा।
र ल
जे होस् पुरानो दिनहरू याद आयो यहाँ आएर होइन, ढाकर
हजुर आयो आयो
याद आयो, सो धन्यवाद।
बोकेको।
अब
ताप्लेजुङ कति दिनमा पुग्नुहुन्थ्यो यहाँ खुस्रे बजारदेखि?
8 दिन लाग्छ नि हाम्रो ताप्लेजुङ
हामी त
ताप्लेजुङ कुन ठाउँ हो तपाईँ?
याम्बुदेन मुनतिर खेबाङ मेले हो, जान्नुहुन्छ होला मेले आउँछ हाम्पाङ चिने मेले जान्नुहुन्छ नि, के थरी पर्नु सबै पनि
मेले। म हामपाङको। अँ हो त नि। ल ठिकै छ, तपाईँहरू भारी बोकेर हिँड्नुहुन्थ्यो माथिसम्म होइन, आज घुम्नु आउनुभयो, ताजै त्यो दिनहरू याद गर्नुभयो,
याद आयो,
रमाइलो बन्या छ नि
भयो भयो भयो।
रमाइलो भनौँ, रमाइलो भनौँ।
है?
दुईजनाले बोक्नु भएको रहेछ भारी चाहिँ।
तर
बोकिएको त्यही हेर्दा याद आयो, संस्कृत हाम्रो यस्तै रहेछ भने।
अहिले त सजिलो नि, एकै दिनमा माथि पुगिहालिन्छ गाडीमा, स्याक्कै झारिदिइहाल्छ होइन?
आजभोलि त के छ र, के छ, त्यही त झारिहाल्छ नि सर। हजुर
अनि फोटो पनि बनाएर लानुभयो?
हजुर, उहाँ
फोटो
लगिदिनु
बुवाहरूको फोटो लगेर बनाएर
बनाइदिनु भयो,
फोटो पनि लानुभयो?
हजुर हाम्रो पनि बनाएर लग्यौँ, एकदम
हजुर
ओहो।
खुसी लाग्यो। भाइहरूले छिटो गरिदिनु भयो है।
ल तपाईँहरू
ल
ल।
सबैलाई अब चिन्डे डाँडा पनि जाने भन्दै हुनुहुन्छ?
भ्याइन्छ कि भ्याइँदैन होला सर?
भ्याइन्छ भ्याइन्छ, नजिकै छ।
हो
ल हजुर, पर्दैन, डाइरेक्ट गाडी नै त्यहीँसम्म पुग्छ।
होइन गाडी नै पुग्छ कि, तर गुल्मीले नजाने कुरो
ए
आएको बेला यसो आएको बेला
गर्दैछ।
होइन, जाने जाने सर, जाने।
ल झापा।
राम्रो लाग्यो एकदम।
ल म एउटा कुरो भन्छु ल, म 88 वर्ष पुगेँ र मेरो यो आउने जाने यहाँनिर भएको सबै मेरो नातोहरू नाता नातिनी पनाति त भयो होइन, त्यो सबै पनि 88 वर्षदेखि उभै बाँच्नु
ल हस् हुन्छ। हजुर हजुर हजुर।
हाम्रो बाबाको नातिहरू 17 जना छ, नाति नातिनी 10 जना पनातिहरू
पऱ्यो। र अनि यता सुन्नुहोस् है, म एउटा कुरो भन्छु है, अनि हाम्रो हर्क साम्पाङजी कहाँबाट आएर यहाँनिर यस्तो उद्योग गर्ने उहाँले भूमिका मिलाउनु भयो।
अँ अँ
त्यो दिमाग भनेको कहिले कसैले पनि छुँदा पनि नछुने गरी काम गरेर जाओस्। यो सुम्निमा पारुहाङले खाट्टी आशीर्वाद दिनु पर्यो, मेरो पनि भावनाले ठ्याक्कै आशीर्वाद। अब बान्ता भाषाबाट म भन्छु है एउटा, ल ल उनका उन्ना चेवाङ ओको चेवाङ हो युङ युङमालो हाङ युङ मुहाङ तैचङ ओको युङ अधानिने हर्क साम्पाङ हाङ ओ साया अधानिने माइसुमी दाखुमी अधिरुने यासमा दोसमा अधिरुने ओचङ्गा मुसा छाक्सा खान ओको सोन साप्तेन ओको धारा खोसो
हस् हस् हुन्छ ल।
जाँदै गर्नु।
युङदाङका तुपखला बान्ने है।
उक्टक
उनका उक्त हुर्सा चेवाङ्गो ज्यौँ अधानिने बाखा धाप्छौँ अलिनिने खाइसरी चिचिङखा वाङखा खेप खोइसाङ उत्तरुद्ध खेप युङ्ने है आलाङ्ने युङसा उनका
एउटा गीत पनि गाउनु न, उक्लामा बिहिने गीत पनि गाउनु न, उक्लामा बिहिने आउँछ आउँछ आयुङ भाषामा।
गीत पनि आउँछ तपाईँलाई?
लु त एउटा उक्लामा बिहिने
यो अहिले चाहिँ आशीर्वाद दिनुभएको मेयर हर्कसान ए बान्तवा भाषाबाट।
आशीर्वाद दिएको मैले के भने यो बान्तावर भाषाबाट एउटै मैले बोलेको होइन।
गीत गाउनु न एउटा, उक्लामा बिहिने भनेर
यो अनिलाई याउदे दानौ सुङखोप्सी खारी चवग्ने खोइने याउदे दानौ सुङखोप्सी खारी चवग्ने खोइने किरावाङ त्यो तोङिन तिहाल्लो उक्लाङा बिइने उक्लाङा बिइने लै लै उक्लाङा बिइने उक्लाङा बिइने।
भन्नु न, यो त इतिहास हो त। हामी उयो गरेर अब यो पारा सबै ल्याउनुहुन्छ नि फेरि। धन्यवाद।
आलाङ्ने अब अर्को पनि अब जोडी त लाउनै पर्यो। वाकुमा भेन्दा सेङ्गोनी चावा कङदौनी दुङिने वाकुमा भेन्दा सेङ्गोनी चावा कङदौनी दुङिने किरावा हाङचो तोङिन तिहाल्लो हाइसानी युङिने हाइसानी युङिने लै लै हाइसानी युङिने। आलाङ्ने सेवा सेवा
सेवा सेवा। ल सबै साथीहरू गाडीमा चढिसक्नु भएको छ।
चढिसक्यो ल
ल अब फेरि वैशाखमा भेट्नुपर्छ, फेरि फेरि आउँदै गर्नु होला।
आलाङ्ने आलाङ्ने
सरको नाम चाहिँ के पर्यो?
त्यहाँ गोर्खा चौतारी बनिँदैछ, अझै राम्रो बनिँदैछ, आउनुपर्छ
ल
पोहोर आएको थियौँ कि हामी, तर अब त्यतिखेर भेट भएन
हो।
ल ल है हजुर के गर्नु, बुढो बुढो
हाम्रो होइन, तर अहिले झनै राम्रो भएछ, धेरै खुसी लाग्यो।
ल हस् हुन्छ, धन्यवाद तपाईँ।
बुढो हुनु पनि पाइँदो रहेछ होइन।
त्यही त समयले सबै उयो।
ल ल हुन्छ, ओके, ल शुभ यात्रा तपाईँहरूलाई।
ल लु सर
ल ल
हजुरलाई पनि धन्यवाद, धेरै धेरै
बाई बाई।
ल ल ल ओके, हस्।
धन्यवाद हजुर, लाग्यो फेरि फेरि आउनु पाऊँ, खुसी लाग्यो।